ल अब दशमलव लेख्नुहोस्। सुरुमा दशमलवलाई भिन्नमा लैजाँदा, भिन्नमा परिवर्तन गर्दा, दशमलवलाई भिन्नमा परिवर्तन गर्दा भनेर लेख्नुहोस् है। जस्तै दशमलवलाई भिन्नमा परिवर्तन गर्दा, जस्तै दशमलव जस्तै 0.9, 0.9 भनेको एउटा डेसिमल हो। हेर्नुहोस्, 0.9 भनेको एउटा डेसिमल हो, यसलाई चाहिँ हामीले भिन्नमा लैजानु पर्यो। 0.9 भनेको एउटा डेसिमल हो, यसलाई भिन्नमा लैजानु पर्यो भने हामीले के गर्छौँ साथीहरू, 0.9लाई एउटा दशमलव हो, यसलाई भिन्नमा लैजानु पर्यो भने यसलाई अपन दशमलवको ठाउँमा 1 राख्छौँ। हेर्नुहोस् है, दशमलवको ठाउँमा 1 राख्ने, दशमलवभन्दा पछाडि जतिवटा सङ्ख्या छ, अङ्क छ, तल त्यतिवटा जेरो राख्ने कि। दशमलवको ठाउँमा 1, दशमलवभन्दा पछाडि जतिवटा अङ्क छन् तल त्यतिवटा जेरो राखिदिनु भयो भने दशमलव चिन्ह हट्छ। कुरा बुझ्नुभयो? यो भनेको कति हुन्छ त? 9/10 हुन्छ। यो भनेको कति भयो त? 9/10 भयो। यो भिन्नमा गयो। अब त्यो 9 र 10 काटिन्छ भने चाहिँ काटेर राख्नुपर्छ, काटिँदैन भने चाहिँ त्यत्तिकै छोडिदिन सक्नुहुन्छ। जस्तै 0. तपाईँहरूलाई 64, 0.64, 0.64 भनेको एउटा डेसिमल हो, यसलाई भिन्नमा लैजानुहोस् त। हो, यसलाई भिन्नमा लैजानुहोस् त। 0.64 भनेको एउटा दशमलव हो, यो दशमलवलाई चाहिँ हामीले भिन्नमा लैजानु पर्यो। अब 0.64लाई हामीले चाहिँ अब भिन्नमा लैजानु पर्यो। हेर्नुहोस् त, 0.64लाई भिन्नमा लैजानु पर्यो भने के गर्नुहुन्छ, यो दशमलवको ठाउँमा चाहिँ 1 राख्नु हामीले होइन, दशमलवको ठाउँमा 1 राख्ने हो। अनि दशमलवभन्दा पछाडि जतिवटा अङ्क छन् तल त्यतिवटा जेरो राखिदिनु पर्यो कि। यति गरेपछि यो दशमलव चिन्ह चाहिँ हट्छ। हटिसकेपछि अब यहाँ के हुन्छ त भन्दा 64/100, यो के भयो त 64/100। तर तपाईँले यसलाई 64/100 छोड्न पाउनुहुन्न कि, यसलाई काटिन्छ भने त काटेर सानो सङ्ख्या राख्नु पर्यो। काट्न गाह्रो हुन्छ, 2 2ले 3 3ले जति सक्यो सानो सङ्ख्याले काट्नुहोस् न, आफूलाई सजिलो हुने गरी। कति 32 दुना होइन, यो कति 50 दुना हो। हेर्नुहोस् है, 2 2ले काट्यौँ, अझै यो जान्छ नि, 16 दुना 32 होइन, 25 दुना 50। अब काटिन्छ त काटिँदैन भने अब एन्सर चाहिँ यही भयो। भयो, कुरा बुझ्नुभयो? त्यसो भए गर्नुहोस् त 0.624, 0.624 एउटा दशमलव हो, यसलाई चाहिँ तपाईँले भिन्नमा लैजानुहोस्। ल, 0.624 एउटा दशमलव हो, यसलाई चाहिँ तपाईँले भिन्नमा लैजानुहोस्। ल निकाल्नुहोस्। अब यसलाई हटाउनलाई के भने दशमलवको ठाउँमा चाहिँ 1 राख्ने, पछाडि 3वटा अङ्क छ भने यहाँ 3वटा जेरो राखिदिनु पर्यो। यो गरेपछि दशमलव चिन्ह हट्छ। हटेपछि के भयो त, यो 624/1000 भयो। हेर्नुहोस्, अब तपाईँले 624लाई सिधै काट्छु सर भन्ने हो भने सिधै काटिने सङ्ख्या पत्ता लगाइनु भयो होइन? होइन सर, म 2 2ले 3 3ले काट्दै जान्छ, 2 2ले काट्दै जानु। जस्तो 624 भनेको 312 दुना 624, यो चाहिँ कति भयो त 500 दुना। अब 312 भनेको कति 156, हेर्नुहोस् त 150 दुना 300, 6 दुना 12, 156, 156 टू जा यो 250। ल हेर्नुहोस् है 250। अझै अब त्यो 156लाई अझै 2ले जान्छ। हेर्नुहोस् 50 56को आधा कति भयो 28 होइन, 50 र 28 कति भयो 78, 78, 78। तल चाहिँ कति 125, 125। अब 78 र 125लाई जान्छ त 5ले जाँदैन होइन, 5ले 178लाई नगएपछि 78/125 जान्छ, 78/125। अब जाँदैन होला होइन, किन भन्दा 78लाई 5ले जाँदैन, 125लाई अरू सङ्ख्याहरूले खासै जाँदैन होइन त। ल त्यसो भए यहाँनिर चाहिँ के भयो त होइन 78/125, 78/125। यसरी काट्दै जाने कि ठुलो सङ्ख्या आयो, ठुलो सङ्ख्या आएपछि हामीलाई सिधै जस्तै अब 4ले सिधै काट्न पनि सक्नु होला। जस्तै अब 624 चौको कति 4ले भाग गर्दा कति आउला त 624लाई हेर्नुहोस् त, 4 4 1 4 2 गयो, 4 5 20, 2 गयो, 6 चौको 24 होइन, 156 त सिधै आयो चौको। यो 1000 चाहिँ कति भयो, 1000लाई 4ले 250 चौका सिधै 4ले गरेर तपाईँले गएनु भयो होइन। अब भएन सर भन्ने हो भने 2 2ले 3 3ले यसरी चाहिँ तपाईँले काट्दै जानु पऱ्यो। काट्ने कुरामा चाहिँ तपाईँ आफै पर्फेक्ट बन्नुपर्छ है, मैले काटेको हेरेर मात्र कुरो मिल्दैन होइन।
ल अब यसमा चाहिँ दशमलवलाई प्रतिशतमा लैजाँदा, दशमलवलाई प्रतिशतमा परिवर्तन गर्दा, प्रतिशतमा परिवर्तन गर्दा, दशमलवलाई प्रतिशतमा परिवर्तन गर्दा 100ले गुणान गर्नुपर्छ, 100ले गुणान गर्नुपर्छ। दशमलवलाई प्रतिशतमा परिवर्तन गर्नु पर्यो होइन, पर्सेन्टेजमा, डेसिमललाई चाहिँ पर्सेन्टेजमा लैजानु पर्यो भने 100ले गुणान गर्ने। जस्तै 0.3, 0.3 एउटा दशमलव हो, यसलाई प्रतिशतमा लैजानुहोस्। कुनै पनि कुरालाई हामीले प्रतिशतमा लैजानु पर्यो भने के गर्नुपर्छ त? 100ले गुणान गर्नुपर्छ है। 0.3लाई हामीले प्रतिशतमा लैजानु पर्यो भने हामीले के गर्नु पर्यो? इन्टु 100 गर्ने, इन्टु 100। 0.3लाई हामीले प्रतिशतमा लैजानु पर्यो भने हामीले के गर्छौँ त? 100ले गुणान गर्छौँ, इन्टु 100 गर्छौँ, ठिक छ। अब यहाँ कसरी गर्ने त? 0.3लाई हामीले पर्सेन्ट कुनै पनि कुरालाई प्रतिशतमा लैजानु पर्यो भने 100ले गुणान गर्छौँ, प्रतिशत हटाउनु पर्यो भने के गर्छौँ? 100ले भाग गर्छौँ। अब यहाँ के गर्छौँ? दशमलवभन्दा पछाडि यहाँ नजिक जति, यहाँ दशमलवभन्दा पछाडि जतिवटा सङ्ख्या छ पछाडि त्यतिवटा जेरो काट्न पर्छ कि। दशमलवभन्दा पछाडि जति सङ्ख्या छ पछाडि त्यतिवटा जेरो काट्ने। यहाँ एउटा सङ्ख्या छ भने एउटा यो जेरो काट्ने, यो दशमलव चिन्ह हट्यो। यहाँ 3 बाँकी रह्यो, यहाँ 10, 10 यहाँ 30, ल हेर्नुहोस् 30% भयो। दशमलवभन्दा पछाडि हेर्नुहोस् त, दशमलवभन्दा पछाडि जतिवटा अङ्क छ यहाँ यता त्यतिवटा जेरो काट्न पर्छ कि। जस्तै 0.0.77, ल हेर्नुहोस् 0.77लाई चाहिँ प्रतिशतमा लैजानुहोस् भन्यो। क्वेसनले के भन्यो त भन्दा 0.77लाई प्रतिशतमा लैजानुहोस् भन्यो। तपाईँले के गर्नुहुन्छ अब? 0.77लाई प्रतिशतमा लैजानलाई के गर्नुहुन्छ? इन्टु 100 गर्नुहुन्छ। इन्टु 100 गऱ्यौँ। 0.77लाई हामीले प्रतिशतमा लैजानु पऱ्यो भने के गर्यौँ त? इन्टु 100 गऱ्यौँ। 0.77लाई प्रतिशतमा लैजानु पऱ्यो भने के गर्यौँ? इन्टु 100 गऱ्यौँ। यहाँ दशमलवभन्दा पछाडि जतिवटा अङ्क छ पछाडि त्यतिवटा जेरो काट्ने भनेका छौँ। यहाँ दशमलवभन्दा पछाडि कतिवटा अङ्क छ? दुईवटा अङ्क छ भने तपाईँले यहाँ दुईवटा जेरो काट्नुभयो भने यो दशमलव चिन्ह खुल्ने भयो। त्यो भनेको 77%। त्यो भनेको के रहेछ त? 77% रहेछ। त्यो भनेको के रहेछ त? 77% रहेछ। बुझ्नुभयो? दशमलवभन्दा पछाडि जतिवटा अङ्क छन् पछाडि त्यतिवटा जेरो हामीले काट्नुपर्छ। त्यसो भए ल गर्नुहोस् त 0.834, ल निकाल्नुहोस् त 0.834, यसलाई प्रतिशतमा लैजानुहोस् त। हो 0.834 यसलाई प्रतिशतमा लैजाउँ। कुनै पनि कुरालाई हामीले प्रतिशतमा लैजानु पर्यो भने के गर्नुपर्छ? कुनै पनि कुरालाई हामीले प्रतिशतमा लैजानु पर्यो भने के गर्नुपर्छ? हामीले 100ले गुणान गर्नुपर्छ, इन्टु 100 होइन, 100ले गुणान गर्नुपर्छ। कुनै पनि कुरालाई हामीले प्रतिशतमा लैजानु पर्यो भने चाहिँ 100ले गुणान गर्नुपर्छ। लौ सर 100ले गुणान, अघि दशमलवभन्दा पछाडि जति सङ्ख्या छन् त्यतिवटा जेरो काट्नु भन्नुभयो, अहिले त पछाडि तिनवटा सङ्ख्या भयो, जेरो त जम्मा दुईवटा भयो भन्ने भयो, जेरै दुईवटा भयो नि त होइन। यहाँ त दशमलवभन्दा पछाडि हामीले जतिवटा अङ्क छ त्यतिवटा चाहिँ जेरो काट्नुहोस् भनेर भनियो, तर पछाडि यहाँ तिनवटा अङ्क भयो, जेरो चाहिँ जम्मा दुईवटा भयो, जेरो चाहिँ जम्मा दुईवटा भयो। भनेको यो के हो त भन्दाखेरि तपाईँ फिल्म हेर्न गएको जस्तो भयो कि, फिल्म हेर्न गए जस्तो हुन्छ। कस्तो हुन्छ भन्दाखेरि तपाईँहरू बेस्ट फ्रेन्डहरू फिल्म हेर्न जानुभयो, हेर्नुहोस् त 1 2 3, तिनजना बेस्ट फ्रेन्डहरू फिल्म हेर्न जानुभयो होइन, फिल्म हेर्न गइसके जानुभयो, तर हलमा यो टिकटहरू यी दुईवटा टिकट मात्रै पाइयो। तपाईँहरू बेस्ट फ्रेन्ड तिनजना बेस्ट फ्रेन्डहरू चाहिँ फिल्म हेर्न जानुभएको थियो, टिकट चाहिँ जम्मा कतिवटा पाइयो त? दुईवटा पाइयो होइन, दुईवटा टिकट लिएर जानुभयो। अब यो पाले होइन, यो पाले, अब यो पालेले तपाईँलाई खोइ पख्नुहोस् त पख्नुहोस् त, खोइ टिकट देखाउनुहोस् टिकट देखाउनुहोस् भनेर माग्यो। तपाईँसँग त जम्मा दुईवटा टिकट थियो, यो दुईवटा काटेको टिकट यसलाई देखाउनु भयो, यसले ढोका खोलिदियो, तर तपाईँहरू दुईजना एक दुईजनालाई यहाँभित्र जान दियो, यहाँ नजिक यसलाई पख्नुहोस् त पख्नुहोस् त पख्नुहोस् त, खोइ तपाईँको चाहिँ टिकट मागिहाल्छ नि त। तपाईँले दुईवटा टिकट देखाउनु भयो, यसले दुईजनालाई भित्र जान दियो, यहाँ नजिक त पख्नुहोस् त पख्नुहोस् त, खोइ खोइ टिकट खोइ भनेर माग्यो। अनि त्यतिखेर होइन दाइ प्लिज म चाहिँ होइन हामी बेस्ट फ्रेन्डहरू काखमै बसेर हेर्छु, म उभिएरै फिल्म हेर्छु होइन, तपाईँ जति होइन रिक्वेस्ट गरे पनि जान दिन्छ त? दिँदैन नि त होइन। भनेको पालेले फेरि यहाँ नजिक रोकिहाल्छ, टिकट छैन, हुँदैन हुँदैन भन्छ, यहाँ नजिकबाट जान दिँदैन। त्यो भनेको 83.4% हुने भयो। त्यो भनेको के हुने भयो त? 83.4% हुने भयो, हो कि होइन? क्लियर हुनुभयो साथीहरू? क्लियर हुनुभयो? ल निकाल्नुहोस् त्यसो भए 0.972081, यसलाई प्रतिशतमा लैजानुहोस्। ल फास्ट फास्ट यसलाई प्रतिशतमा लैजानुहोस् है, यसलाई प्रतिशतमा लैजानुहोस्। अब यसलाई हामीले प्रतिशतमा लानुहोस्, छिटो छिटो सबैले यसलाई अब प्रतिशतमा लैजानुहोस् त। हो यसलाई हामीले के गर्छौँ? इन्टु 100 गऱ्यौँ, इन्टु 100 गरियो होइन, यहाँ हामीले दुईवटा जेरो काट्यौँ, दुईवटा जेरो काट्दा दशमलव चिन्ह खुल्यो, तर यसले दुईवटालाई मात्र निस्किँदै यहाँ आएर बस्यो। त्यो भनेको 97.2081% हुँदो रहेछ। ल हेर्नुहोस् त, ल हेर्नुहोस्, 97.2081% हुँदो रहेछ। भनेपछि यदि केही गरी धेरै साथीहरूको बिचमा चाहिँ फिल्म हेर्न गइयो, टिकट रहन्छ, थोरै टिकट मात्र पाइयो भने सुरुमा अगाडि चाहिँ लाइनमा बस्नु पर्दो रहेछ, होइन? अगाडि उनीहरूले पालो पायो, पछाडि उनीहरू त खोइ टिकट छैन, हुँदैन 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 भनेर। साथीहरू, मैले अध्यापन गरेको यदि तपाईहरुलाई मन परेको छ र टोटल आइक्यूको कोर्स मसँग पढ्न चाहनुहुन्छ भने यही भिडियोको तल इन्ट्रेस्टेड लेखिदिन सक्नुहुनेछ, नभए स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गरेर एम्बिसन गुरुको एप मार्फत जोडिन सक्नुहुनेछ। साथै मेरो युट्युब च्यानललाई सब्सक्राइब र साइडमा रहेको बेल आइकनलाई क्लिक गरेर तपाईहरु मेरो पुनः आइरहने नियमित रूपमा अपडेट भएर आइरहने भिडियोहरूमा जोडिन सक्नुहुनेछ र लाभ लिन सक्नुहुनेछ। अन्य साथीहरूले भिडियो क्लासेस र मसँग जोडिनलाई कहाँ सरले पढाइरहनु भएको छ भनेर जानकारीको लागि अवश्य पनि एकपटक मेरो युट्युब च्यानललाई सेयर गरिदिनु हुनेछ सबैजना साथीहरूले भन्ने अपेक्षा राख्दछु। नमस्कार।